थोरै यो अब हामीले रास्वपा र तपाईँको राजनीतिक यात्राको बारेमा कुरा गरौँ। चितवनमा स्थापनाकाल, रास्वपाको स्थापनाकालदेखि नै तपाईँ एउटा मुख्य एउटा ब्याकबोनको रूपमा रहिरहनु भएको छ कि चितवनमा। वास्तवमै तपाईँले अहिले शिक्षण पेसा कम्प्लिटली छोड्नुभयो कि के छ?
यस्तो छ, हामी जो राजनीतिमा आउनुहुन्छ हाम्रा साथीहरू, राजनीति पेसा होइन, राजनीति समाजसेवा हो। आफूले दिने एक्स्ट्रा समयमा जनचेतना बढाउने, जनताहरूलाई सचेत गराउने र तपाईँको सङ्गठन विस्तार गर्दै जाने गर्नुपर्छ। त्यसलाई नै आम्दानीको स्रोतको रूपमा मान्ने हो भने त्यसले विकृति ल्याउँछ भन्ने मानसिकतामा हामी केन्द्रदेखि नै क्लियर छौँ। हाम्रो साथीहरू धेरैजसो आफ्नो व्यवसाय भएका, अझै विदेशबाट रिटायर भएर आउनुभएका र यहाँ पनि आफ्नो पेसा भएका साथीहरू हुनुहुन्छ। म पनि प्राइभेट कलेजमा पढाउँछु, म पहिला पनि पढाउँथेँ र अहिले पनि म मन्त्रालयबाट फर्केर आएपछि पढाउँछु। किन भन्नुहुन्छ भने हाम्रो आम्दानीको स्रोतको लागि एउटा हामीसित पेसा अथवा व्यवसाय हुनुपर्छ भन्नेमा म दृढ छु। र अरू साथीहरूलाई पनि भन्न चाहन्छु कि राजनीति भनेको समाजसेवा हो, राजनीति भनेको पेसा होइन।
तपाईँले यो रास्वपा पार्टी नै यो चुज गर्नुको कारण के थियो?
यस्तो थियो, दुई तिनवटा कुरा छन् यसमा। एक त तपाईँको के हो भन्नुहुन्छ भने म धादिङमा शिक्षक थिएँ। म धादिङमा शिक्षक हुँदा त्यो माओवादी कालमा थियो। त्यो बेलामा माओवादी साथीहरू आउनुहुन्थ्यो, तपाईँ कुन पार्टीको थाहा पाइहाल्नुहुन्थ्यो, म काङ्ग्रेसको थिएँ भनेर। र मैले ट्युसनहरू पढाउँदा अरूहरू गर्दा पनि उहाँहरूले चाहिँ यस्तो उतो भनेर धेरै नै एक्सन लिन खोज्नुहुन्थ्यो। म दब्थिनँ। म त्यतिखेर तपाईँको नेपाल शिक्षक सङ्घ धादिङको जिल्ला सदस्य पनि थिएँ। ए यस्तो बेलामा तपाईँ राजनीति गर्ने, काङ्ग्रेसको राजनीति गर्ने होइन त उता भन्ने कुरा थ्रेटन आइरहन्थ्यो, तैपनि म दब्थिनँ क्या। किनभने त्यतिखेर आदर्श सिद्धान्त भनेको मान्छेको मनमा गर्छ नि, मान्छे मर्न तयार हुँदो रहेछ, चेन्ज गर्दैन क्या। अनि म धादिङ छोडेर चितवन आएँ। चितवन आएको जसले दुःख दिइरहेको थियो नि त धादिङमा, हो यहाँ त ती केन्द्रमा बस्ने नेताहरूका आफ्नो मान्छे जिताउनको लागि आदर्श सिद्धान्त सबै भुल्नुपर्ने। झन्डा त जुन पार्टी र दुईवटा पार्टी जुन अगेन्स्टमा थिए, एउटालाई अर्कोलाई देखिसहन्थेन, पुरा झन्डा जोल्टाएर चाहिँ पुरै चाहिँ अब माओवादीले भनेको छ नेपाली काङ्ग्रेस जिन्दाबाद भनेको छ, अर्कोले भनेको छ माओवादी जिन्दाबाद। अरे बाबा, यस्तो पनि सम्भव छ? स्थानीय निकायमा तपाईँको जनतालाई अर्को पार्टीमा भोट हाल्न बाध्य गर्नु भनेको क्राइम हो। जनताको अधिकार छैन, जनताको भावना हुँदैन, जनताको राजनीतिक सिद्धान्त हुँदैन। केन्द्रमा बसेर, बालुवाटारमा बसेर अथवा त्यो बालकोटमा बसेर अथवा कतै बुढानीलकण्ठमा बसेर ल हामीले भनेपछि हुन्छ, जनताले हामीले जहाँ भने भोट हाल त्यहीँ भोट हाल्छ भन्न हाम्रो मताधिकारमाथिको अपमान होइन। मैले यहाँ राजेश्वरजीलाई पनि भने, उत्तम जोशीजीलाई भने, तपाईँ झन्डा दुई तिनवटा लिएर छ त तपाईँ कुन पार्टीको? यो जनतामाथिको अपमान हो, यो अपमान हो, यो अपमान जनताले सहँदैन, जनताले सहँदैन। केन्द्रमा सरकार बनाउनको लागि गरिने तपाईँको गठबन्धन ठिक छ, तर तलै जनतालाई भोट हाल्न नै गठबन्धन यो गलत हो भन्ने मलाई एकदमै भित्रबाट विद्रोह आएर मैले पार्टीमा म प्यासिभ भएको थिएँ। अनि रविजीले असारको 7 गते पार्टी खोल्नुभयो। त्योभन्दा पहिला नै अब सिधा कुरा जनतासँग भन्ने चलाइरहँदा पनि त्यो मान्छेले पार्टी खोल्यो भने त के हुन्थ्यो है, यो मान्छेले गर्न सक्थ्यो भन्ने त परिरहेको थियो नि त। पार्टी खोल्नुभयो। असारको 25 गते चितवन आउनुभयो। मैले मेरो म्याडम अनुरूपा पौडेल, जुन अहिले भरत महानगरपालिकाको कोषाध्यक्ष पनि छन्, तिनलाई ल अब रविजीले पार्टी खोल्नु भएको छ, आज भरतपुरमा कार्यक्रम छ, ल हिँड भनेर लिएर गएँ। त्यही दिनमा म्याडमलाई भरतपुर महानगरपालिकाको सदस्य बनाएको र म चाहिँ बागमती प्रदेश को भेला हुँदाखेरि म बागमती प्रदेश सदस्य भएर फर्किएको। के हो भने यो राजनीति धोकाधाडी भयो क्या, पुरानाबाट धोकाधाडी भयो। त्यो अहिले के छ भने पुरानालाई गाली गर्नु, धेरै गाली गर्नु पनि जरुरी छैन। उहाँहरूले चाहिँ गणतन्त्र ल्याउनु भयो, प्रजातन्त्र ल्याउनमा उहाँहरूको योगदान रह्यो, राणा शासन फाल्नमा उहाँहरूको योगदान भयो, एकदम धन्यवाद, धन्यवाद। अब जुन समृद्धिको यात्रा छ उहाँहरूले गर्न सक्नुहुन्न। हाम्रो कन्क्लुजन, उहाँहरूलाई सम्मान गर्दै अब म चाहिँ खास गरेर युवाहरूलाई र नवभोटरहरूलाई र परिवर्तनको चाहना गर्ने सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, अहिलेसम्मको राजनीतिक परिवर्तनको यात्राको लागि सबै पुराना पार्टीहरूलाई धन्यवाद दिउँ, कसैलाई गाली गर्नु जरुरी छैन। उहाँहरू पनि परिवर्तन हुन्छ, देश समृद्धि नै गर्ने भनेर आउनुभएको हो, तर उहाँहरूले त्यो कुरा बिर्सिनुभयो। अब फर्दर योभन्दा अगाडिको यात्रा उहाँहरूले सक्नुहुन्न। अब नयाँ सोच, नयाँ भिजन, यो कम्प्युटरको जमाना, आइटीको जमानाको अब नयाँ पुस्ताले एड्रेस गर्ने हो, नयाँ पार्टीले एड्रेस गर्ने हो। त्यो हिसाबले पनि अब यो गर्न चाहिँ युवाहरूको पार्टी, रवि लामिछानेको नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने त्यतिखेर लाग्यो क्या, लाग्यो। अनि म्याडम मेरो श्रीमती चाहिँ तपाईँको महानगरपालिकाको सदस्य हुने बित्तिकै पार्टी कार्यालय कहाँ खोल्ने, यहीँ खोलौँ। अन्त अरूले त दिँदैन दिएन नि त, हो नयाँ पार्टी अब त्यो ढुङ्गा हान्छन् के गर्छन् यो अन्त त हामी त दिँदैनौँ त्यो नयाँ पार्टीलाई त भन्नु, पार्टी कार्यालय पनि दिएनन् क्या। अनि हाम्रै घरमा पार्टी कार्यालय राख्यौँ। यसरी चाहिँ यात्रा सुरु गऱ्यौँ यो।
आग लागि नि भएन त्यो हजुरको?
अनि तपाईँको यस्तो भयो, पहिला त कसैले पत्याएका थिएनन् होला रविजीले जित्नुहुन्छ, यत्रो भोट ल्याउनुहुन्छ, यो जनलहर परिवर्तनको पक्षमा छ, समृद्धिको पक्षमा छ, यो नयाँ आशा गरेको छ भनेर पत्याएका थिएनन् होला। अब तर चुनावको रिजल्ट त अरूले सोच्यो, त्यो अरू पार्टीले सोचे भन्दा त फरक आयो, तर हामीले त यही आउँछ भन्ने हामीलाई थाहा थियो। पछि पार्टी कार्यालयमा आगो लागि भयो, तर कसले आगो लागि गर्यो, पहिला त इलेक्ट्रिक सर्ट हो कि भन्ने लागेको थियो हामीलाई। पछि बिजुली पनि सही सलामत छ, फ्यान सही सलामत छ, होल्डरहरू सही सलामत छ, के हो भन्दाखेरि सटरको यो साइडबाट कसैले आगो हालिदियो भन्ने कुरो पुलिसले इन्भेस्टिगेसनबाट गर्यो, तर कसले गर्यो के गर्यो केही पनि थाहा भएन। तर आगो चाहिँ त्यो अक्सिजनको अभावले होला पछि आफै निभेछ। पछि भोलिपल्ट दिउँसोतिर हेर्दा त सटर खोलेर हेर्दा त पुरै तपाईँको बेन्चीहरू जलेर कुर्सीहरू, त्यो प्लास्टिक कुर्सीहरू बगेको यस्तो यस्तो अवस्थामा।
यो पुरानो पार्टी जस्तै तपाईँले भन्नुभयो कङ्ग्रेसमा छोडेर यता आयो भन्नुभयो नि, जस्तै यो सैद्धान्तिक हिसाबले तपाईँको विमति थियो कि कङ्ग्रेससँग भित्रै बसेर त्यसलाई कङ्ग्रेसलाई अथवा एमाले पुरानो पार्टीहरूलाई चेन्ज गर्न सकिन्न, व्यक्तिलाई चेन्ज गर्यो भने त वास्तवमा पार्टी बन्छ होला होइन? वास्तवमा त्यसरी हामी चेन्ज गरेर वैकल्पिक पार्टीतिर लाग्नुभन्दा पनि पुरानालाई चेन्ज गर्न चाहिँ नसकिने अवस्थामा पुग्यो हामी।
अब त्यही भने नि मैले, उहाँहरूको बिपीले जुन आदर्श सिद्धान्त लिएर पार्टी स्थापित गर्नुभयो, केही समयसम्म त्यसले काम पनि गर्यो। पछि सिद्धान्त त कुनै पनि पार्टी कमजोर छैन क्या, कुनै पनि पार्टी जनताकै लागि गर्छु भनेका छन्। माओवादीले जनयुद्ध गर्दाखेरि कति गाह्रो भयो होला, जनताहरू परिवर्तनको लागि मर्न पनि तयार भएको थियो नि त, हेर्नु त, मर्न पनि तयार भएको थियो नि। उहाँहरूले त्यो व्यक्तिगत रूपमा कुनै लालसा गर्नुभएको थिएन, तर जब नेतृत्व सम्हाल्नुभयो सिद्धान्त त त्यही थियो नि त, तर उहाँको आदर्श चेन्ज भयो, पुरै भुल्नुभयो जनताको कुरा। अब योबाट सम्भव छैन, यो सम्भव छैन भन्ने कुरो लाग्यो। र अर्को कुरो चाहिँ नेतृत्व छ नि, एउटैले गरिरहने पनि यो पनि ठिक छैन कि। अब तपाईँको 5 पल्ट प्रधानमन्त्री भइसक्यो मान्छे, छैटौँपल्ट प्रधानमन्त्री भएर पनि चमत्कार गर्छु भनेर जनताले आशा गर्नु पनि बेकार छ। एउटा मान्छेले दुई कार्यकाल भन्मा नै गर्न नसक्यो, दुई कार्यकाल भनेको त 10 वर्ष हो नि त, 10 वर्ष पनि केही परिवर्तनको छनक ल्याउँदैन, समृद्धिको छनक ल्याउँदैन भने अर्को पटक केले गर्छ भने त्यो आशा पनि गर्न नसक्ने अवस्था आयो कि। यो सबै पुरानो पार्टीमा जनता फ्रस्ट्रेसन भएको यिनै कुरा यहीँबाट हुँदैन, योबाट हुँदैन।
अब थोरै हामी तपाईँको पार्टी सभापति, हाम्रो यो क्षेत्रको सांसद रवि लामिछानेको विषयमा थोरै कुरा गरौँ।
सिद्धान्त त राम्रा छन्।
रवि लामिछानेलाई जुन अहिले अदालत, जिल्ला पछि अदालतहरूमा घुमाउने, जस्तै केही धरौटी दिएर छोड्ने कामहरू भइरहेछ, यसमा तपाईँको प्रतिक्रिया के छ?
अब अदालतमा गएको केसलाई धेरै कुरा नगरौँ, तर के हो भन्नुहुन्छ भने यो पुलिसले रिपोर्ट पेस गर्दो रहेछ, पुलिसको रिपोर्ट अनुसार अदालतमा व्याख्या हुँदो रहेछ।
पुलिसले रिपोर्ट भनेको सरकारको निर्देशन अनुसार गर्दो रहेछ। अब तपाईँको अहिले जुन पार्लियामेन्टमा गगन थापाजीहरूले कुरा उठाउनुभयो, उहाँले सहकारी ठगेकै हो, ल्याप्चे लगाएको छ, ऋण लिएको छ, त्यो कागज देखाइदिउँ मसँग छ भनेर यसो गर्नुभयो, त्यो त केही पनि होइन रहेछ। संसदीय छानबिन समितिले सहकारीबाट पैसा ल्याउने सवालमा त उहाँको कुनै पनि रोल छैन, निवेदन दिएको पनि छैन, पैसा ल्याएको पनि छैन भनेर प्रश्न गर्यो भनेपछि त संसदीय छानबिन समिति जुन व्यक्ति केन्द्रित तरिकाले गठन भयो त्यही राजनीतिक प्रतिशोध सुरु भयो। नम्बर 1। नम्बर 2, यो के अरे उहाँ न सहकारीको सञ्चालक हो, पैसा ल्याएको त छैन छैन होला, न सञ्चालक हो, न कर्मचारी हो, न त्यहाँको सेयर होल्डर हो, न उहाँले निवेदन दिएको छ, न उहाँको नाममा पैसा आएको छ। सहकारीका सञ्चालकहरूलाई केही पनि गरिँदैन, केही पनि नभएको मान्छेलाई तपाईँले त हिरासतमा राखिन्छ, पक्राउ गरिन्छ, ठग भनिन्छ। यो पुरै तपाईँको यो अब 84 84 भन्ने छ नि त, 5 महिनामा सङ्गठन विस्तार गर्दा जहाँ सङ्गठनै बनेको थिएन, नेपालभरि सङ्गठनै समिति नै बनेको छैन, अब 11.5 लाख भोट आइसक्यो। अब यसले 5 वर्ष सङ्गठन बनाउने भने त यसले त पुरा 70 बनाउँछ, हाम्रो त कुनै अस्तित्व रहँदैन भनेर। अब हाम्रो प्रधानमन्त्री हुने रोल क्रम छ, हामी त युवाहरू पनि खास गरेर अझै लागिरहेछन्। हाम्रो त रोल क्रम अनुसार चाहिँ अब चाहिँ होइन, देउवापछि त मेरै पालो हो, यसले त सिद्ध्याइदिने भयो त, अब अर्काको पनि त्यही। भएर यसलाई राजनीतिक प्रतिशोध भनेर यसरी भनिरहेको छौँ हामीले। राजनीतिक रूपमा 84को डरले अहिले रविजी नै हो मेन भनेको, उसलाई लगेर त्यहाँ राखिदिन पाए त सङ्गठन त ठप्पै सिद्धिन्छ। अब पुरानो पार्टीहरू पनि यो वैकल्पिक शक्ति भनेर केही आएका थिए, त्यो सिद्धियो नि त, नेतृत्वले अलिकति लकपकाउने बित्तिकै त सिद्धियो। हो यस्तै गराउँछु भन्ने उहाँहरूको चाहना होला, त्यो हिसाबले उहाँहरू राजनीतिक रूपमा प्रतिशोधपूर्ण तरिकाले आउनु भएको छ। तर पनि अब हामी अदालतमा छौँ, अहिले 4वटा अदालतमा यो धरौटी पनि हामीले बुझाएर निस्केका छौँ। अब धरौटीपछि बहस सुरु हुन्छ, अदालतले न्याय नै गर्नेछ।
तपाईँलाई विश्वास छ तपाईँको पार्टी सभापतिले केही गल्ती गर्नु भएको छैन? तपाईँलाई विश्वास छ?
हामी जसले गहिरिएर बुझेका छौँ नि, गहिरिएर बुझ्यो भने अब गहिरिएर नबुझ्दा पनि त्यो बाहिर आएको प्रोपागान्डा त झुटो हो भन्ने कुरो ल बिस्तारै बिस्तारै प्रमाणित भइरहेछ। अब हामी बहसमा पनि संलग्न छौँ, हामी डाइरेक्ट रविजीलाई पनि सोधेका छौँ, हामीले धेरै कुरा अध्ययन गरेका छौँ। उहाँ के त तपाईँको गोर्खा मिडियामा पैसा आएको कुरामा डाउट छैन, पैसा आएको हो, पैसा उहाँले ल्याएको पनि होइन, जीबी राईले पैसा लिएर आउनुभयो र उहाँलाई कार्यकारिणी अधिकार दियो र तलब खुवाउने, अरू त्यो चेक काट्ने, अरू त्यो सामान किन्ने, स्पिकर किन्ने, तपाईँको त्यो टावर किन्ने, गाडी तेल चलाउने, यी कुराहरू उहाँलाई जिम्मा दियो। जिम्मा दिएको काम उहाँले गर्नुभएको हो। उहाँ व्यक्तिगत रूपमा त्यो पैसा सहकारीको हो होइन सित नि उहाँलाई सम्बन्ध हुने कुरो पनि भएन। जस्तै तपाईँको अहिले म एउटा कलेजमा पढाउँछु, म अहिले कलेजबाट तलब खाइरहेको छु, मलाई प्रिन्सिपल सरले त्यो तलब कहाँबाट ल्याउनु भयो, सहकारीबाट ल्याउनु भयो कि अर्को कतैबाट ल्याउनु भयो कि, त्यो एकाउन्टेन्टले चेक काटेर पैसा दिन्छ, तर एकाउन्टेन्टलाई त्यो पनि चासो हुँदैन, त्यो पनि चासो हुँदैन। हाम्रो एकजना एकाउन्टेन्ट सर हुनुहुन्छ जहाँ म अहिले पढाइरहेको छु, त्यहाँ उहाँले चाहिँ दिनमै 30, 35, 50वटा चेक काट्नुहुन्छ। पैसा भएन भने हरि सर पैसा त छैन नि भन्नुहुन्छ, ल म भोलि पैसा हाल्छु भन्नुहुन्छ, हाल्नुहुन्छ। अनि त्यसपछि उहाँले चेक गर्नुहुन्छ। उहाँ अब एकाउन्टेन्टलाई सोध्ने त यो पैसा कहाँबाट आयो, भोलि चाहिँ पैसा कतैबाट नराम्रो तरिकाबाट आएको रहेछ भने एकाउन्टेन्टलाई कारबाही गर्ने अथवा त्यहाँको अर्को जिएमलाई कारबाही गर्ने, भाइस प्रिन्सिपललाई कारबाही गर्ने, यो चाहिँ यो युक्तिसङ्गत होइन भन्ने लाग्छ होइन। अर्को कुरो हिजो बसमा पनि कुरा भयो, उहाँको जुन 15% सेयरको कुरा छ, 15% सेयरको कुरा जीबी राईले के भन्यो, तिमी यो न्युज 24बाट एकदम हाइलाइटेड भयो, तिमी यहाँ हाम्रो मिडियामा आऊ, तिमीलाई 15% सेयर तिमीले पैसा पनि हाल्नु पर्दैन, म नै मिलाइदिन्छु, तिमीले केही गर्नु पर्दैन, स्विट सेयर भन्ने हो, स्विट सेयरको प्रावधान अब छैन, नभएपछि पैसा मेरै पैसा राख्ने, मेरै पैसा झिक्ने, त्यसरी मैले मिलाइदिन्छु भनेर उसले आफ्नै तरिकाले राखेको छ, आफ्नै तरिकाले झिकेको छ भनेपछि रविजीको यसमा त्यो सहकारीकै पैसाले यो गर्यो भन्ने जुन बाहिर गराउन खोज्यो त्यो पनि प्रमाणित छैन भन्ने हिसाबले रविजी यसमा कुनै पनि तरिकाले संलग्न हुनुहुन्न भन्ने कुरा म चाहिँ विश्वस्त छु।
तर अनि एक थरी मान्छेहरू के नि भन्छन् भने तपाईँहरूको पार्टी पनि पुरानै पार्टी जस्तो एउटा प्राइभेट कम्पनी जस्तो भयो, रवि लामिछानेलाई मुद्दा लगाएपछि, रवि लामिछानेलाई अदालत लगेपछि तपाईँहरूको पार्टी नै कस्तो अस्तव्यस्त जस्तो भयो, अनि पछि मात्र कार्यवाहक सभापति तोक्नुभयो तपाईँहरूले। तपाईँहरू पनि रवि लामिछानेकै पछि लाग्ने, रवि लामिछानेलाई यदि जेल जानुभयो भने रासपा नै अब सकिन्छ भन्ने पनि एक थरीको मान्छेको बुझाइ छ कि, यसलाई चाहिँ कसरी क्लियर गर्नुहुन्छ छोटोमा?
यस्तो छ, रवि लामिछानेज्यू हाम्रो मियो हो, हाम्रो आस्था हो, हाम्रो खम्बा हो। सुरुवात गर्नुभयो, पार्टीको बीजारोपण गर्नुभयो, तर अब अहिले उहाँलाई आदर्श व्यक्तित्व मान्ने कुरो हामीले कहिले पनि हिचकिचाउँदैनौँ। हामी भन्छौँ, कसले के भन्छसित पनि सम्बन्ध छैन, हामी भन्छौँ रासोपा भनेको मेन आइकन, मेन व्यक्ति रवि लामिछानेज्यू नै हो। तर रवि लामिछानेज्यू केही कारणले अब तपाईँको हिरासतमा बस्नु पर्यो अथवा केही कारणले लामो समय तपाईँको पार्टीमा सक्रिय हुन सक्नु भएन भने पार्टी शिथिल हुने होइन। हिजो बिपीले राजनीति पार्टी खोल्नुभयो, बिपी त जेल बस्नुभयो नि त लामो समय, पार्टी काङ्ग्रेस पार्टी सिद्धियो र सिद्धिएन नि त। अहिले हामी यो अधिवेशनको तयारी छौँ, राष्ट्रिय अधिवेशनको तयारीमा छौँ। अहिले भर्खरै पनि म सिराहा जिल्ला, मलाई जिल्लाको सङ्गठन विस्तार भनेर केन्द्रले मलाई तोकेको थियो। म 3 दिन, टोटल 3 दिन बसेर म आएँ। त्यहाँ केन्द्रीय माननीयज्यूहरू पनि जानुभयो, केन्द्रीय सदस्यहरू पनि जानुभएको छ। अहिले हामी जिल्लाभरि चलायमान तरिकाले सङ्गठन विस्तार र प्रशिक्षण कार्यक्रममा छौँ। र यो किन भइरहेको छ भने हामी वडाका वडा अधिवेशनहरू कम्प्लिट गर्ने तयारीमा छौँ। हामी त भर्खरै नयाँ हो नि त, साथीहरू जोड्दैछौँ नि त। अरू जस्तो तपाईँको 70 वर्ष इतिहास बोकेको जताततै पुरै टोलसम्म आफ्नो संरचना भएको त हामी छैनौँ नि त, त्यो बनाउन खोज्दैछौँ। पहिला हामी सङ्गठन भन्दा पनि अब तपाईँको साथीहरूलाई मोटिभेसन गर्ने र स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि आउने वातावरण बनाउँ भन्ने मास बेस पार्टी भनेर चाहिँ हामीले परिकल्पना गरेका थियौँ। तर हाम्रा कुरा लैजान पनि त एउटा नेटवर्क त चाहियो नि त। त्यो हिसाबले हामी समिति निर्माण गर्ने क्रममा छौँ। हामी वडा समितिहरू अहिले सबै ठाउँमा वडा अधिवेशन गर्दैछौँ। चितवनमा त 5वटा वडामा बाँकी छ, अरू सबै वडामा वडा अधिवेशन सिद्धियो। वडा अधिवेशन सकिने बित्तिकै पालिकाको अहिले चाहिँ हामी अधिवेशन गर्दैछौँ। पालिका सिद्धिने बित्तिकै जिल्ला प्रदेश हुँदा वैशाखको 25 गते हामी केन्द्रीय अधिवेशन गर्ने भनेर डेट तोकिसकेका छौँ। रवि लामिछानेज्यू केही कारणले आउन नसक्नु भए पनि अधिवेशन गर्ने तयारीमा छौँ त। हामी त अरू जस्तो तपाईँको पुरै संरचना पनि बनाउ भएको अवस्था त छैन नि त। उहाँको सुरुवातको अवस्थामा कल्पना गर्नुहोस् त, तपाईँ काङ्ग्रेसको सुरुवातको अवस्थामा कस्तो थियो होला, त्यही अवस्थामा छौँ नि त। हामी सङ्गठनको निर्माण गर्ने क्रममा त अस्तव्यस्त भएको छैन, अस्तव्यस्त भएको छैन। म व्यक्तिगत रूपमा मैले के पाउँछु, म कुन पद हो, म के प्रभाव छैन। हेर्नुहोस्, हामी जसरी हुन्छ, हामीले जुन दुःख पायौँ, मेरो पछिल्लो पुस्ताले त्यो दुःख नपाओस्। अहिले हाम्रो पासपोर्टको भ्यालु छ नि, या अन्तर्राष्ट्रिय एयरपोर्टमा जो हाम्रो पासपोर्ट देखाउँदाखेरि नेपाली भनेर चाहिँ लज्जास्पद हुनुपर्ने, त्यो हेप्पिनुपर्ने अवस्था छ नि, त्यो मेरो छोरो मेरो नातिले चाहिँ भोग्न नपरोस् क्या। हामी त्यसको लडाइँमा छौँ क्या। व्यक्तिगत रूपमा हामीलाई केही चाहिँदैन, केही छैन, के पाउँछु, यो पद यो पद केही पनि गर्नु छैन। तर समृद्धिको यात्राको लागि, देशको मुहार परिवर्तनको लागि हामी अगाडि बढेको, हामी निस्केको, हामी एकदमै निष्पक्ष स्वार्थ, जिरो स्वार्थमा हामी अगाडि बढ्छौँ। रवि लामिछानेज्यू जहाँ भए पनि उहाँ हाम्रो आदर्श व्यक्ति।
तपाईँहरूको थोरै यो हामी अन्तिम अन्त्यतिर पनि छौँ, थोरै यो भरतपुर महानगरपालिकाको सँगको रवि लामिछानेको अथवा रासपा पार्टीको सम्बन्ध अलिकति बिग्रिएको छ। हजुरहरूले मेयरसँग नै राम्रो कोअर्डिनेसन गर्नुहुन्न र जसले गर्दाखेरि यहाँको समृद्धिमा, चितवनकै समृद्धिमा थोरै बाधा पुगिरहेको छ भन्ने कुरा नै यता कता सुनिन्छ। वास्तवमा यसलाई कसरी एड्रेस गर्नुहुन्छ हजुरले?
यस्तो हो, अब उहाँ छुट्टै पार्टीको, हामी छुट्टै पार्टीको, त्यो हिसाबले पनि अब उहाँहरूलाई पनि लाग्ला यसलाई अलिक भ्यालु दियो भने भोलिको 84को इलेक्सनमा यसले जस लेला भन्ने लाग्ला। हामीले रेणु दाहाललाई रवि लामिछानेले धेरैपल्ट भेट्न पनि खोज्नु भएको हो। उहाँले जुन चाहिँ तपाईँको सम्मान अथवा जुन भ्यालु दिनु पर्थ्यो, जुन तरिकाले रेस्पोन्स गर्न पर्थ्यो, उहाँले गर्न नभ्याउनु भएको हो कि मेयर भनेको व्यस्त पनि हुनुहुन्छ। हाम्रो रवि लामिछानेज्यूको उहाँसँग व्यक्तिगत रूपमा त्यो टकराव रिसिभी त केही छैन, त्यो संजोग नमिलेको होला। उहाँले धेरैपटक नै भेट्न रविजीले पनि चाहना गर्नुभएको थियो। र अनि पछि तपाईँको यो भिजिट भरतपुरको को बेलामा उहाँलाई हामीले रविजीलाई नै बोलाउनुपर्छ भन्ने कुरा पनि कुरा त्यहाँ चलेछ। हामीले रविजीलाई आउनुहोस्, उहाँले बोलाए पनि नबोलाए पनि,
उहाँ त आफ्नै क्षेत्रको सांसद हो नि त।
तपाईँ बोलाए पनि नबोलाए पनि तपाईँ आउनुपर्छ भन्ने कुरा गरियो। उहाँहरूले पनि पछि बोलाउनु भयो र उहाँहरू आउनुभयो। त्यसपछि सरकारमा पनि सँगै गइयो। अहिले त्यस्तो केही छैन, अहिले केही छैन। तैपनि यस्तो हो नि त, यो सबै राजनीति हो, जस लिने कुरा होला। अब भरतपुरको बजेट अब केन्द्रीय हिसाबमा धेरै ठुलो छ। उहाँ मेयरले चाह्यो भने तुरुन्तै जुन कुनै ठाउँमा नि विकास गर्न सक्नुहुन्छ। यसको जस सांसदलाई नदिनु पाए हुन्थ्यो भन्ने उहाँको राजनीति पनि भित्र पनि त भित्र होला। यिनै यिनै कारणले अलिकति डिस्टेन्स बढेको जस्तो देखिएको होला, तर त्यस्तो छैन।
फेरि यो जस पनि कसरी दिने रवि लामिछानेलाई भन्ने कुरा पनि छ कि एउटा बाटोको लागि उहाँको पहलमा बजेट नै आएको छैन चितवनमा। अहिले जे जति काम भएको छ त्यो सबै रेणु दाहालले गर्नुभएको छ, रेणु दाहालकै पहलमा भएको छ भन्ने छ। यसलाई
यस्तो रहेछ, अलिकति समय छ भने म एउटा व्याख्या गर्छु। म मन्त्रालय 4 महिना बस्दाखेरि मैले एउटा क्लियर कुरो के बुझेँ भने, मैले मान्यज्यूहरूलाई पनि भने, तपाईँहरू चुनाव उठ्दा म बाटो बनाइन्छु, म कुलेसो बनाइन्छु, म स्कुलको बिल्डिङ बनाइन्छु तपाईँहरूले भन्नुभयो भने त्यो गलत हो। म शिक्षामा यो यो नीति लिएर आउँछु, म स्वास्थ्यमा चाहिँ तपाईँको स्वास्थ्य बिमा मैले 1 लाख होइन म 5 लाख बनाइदिन्छु। यस्तै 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 बरु जनताको कानुनी एड्रेस, कानुनी रूपमा एड्रेस बनाउने, कानुनी रूपमा सबल बनाउने कुरा गर्नु, नाला बनाइन्छु, बाटो बनाइन्छु, यो कुरा नगर्नु। जब नाला बाटो बनाउँछु भन्ने कुरा गरिन्छ त्यो गलत हुन्छ। त्यो गर्ने भनेको त वडा अध्यक्षले हो, त्यो गर्ने भनेको मेयरले हो, उपमेयरले हो, स्थानीय निकायलाई जिम्मा दिएको छ नि त। त्यो त माननीयज्यूहरूले अब संसदको के अरे सङ्घीय माननीयज्यूहरूले त्यही भन्नुहुन्छ, प्रदेश माननीयज्यूहरूले पनि त्यही भन्नुहुन्छ, तर केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। हाम्रै माननीयज्यूहरू हामी शिक्षा मन्त्रालयमा हुँदाखेरि त्यो स्कुलको फाइल लिएर आउनुहुन्थ्यो, तर हामीले त्यो फाइललाई एड्रेस गर्ने बित्तिकै त त्यो पुरानै सिस्टम भयो नि त, कहाँ सिस्टममा गयो त? त्यो त आफन्तवाद, नातावाद, चिनेकोवाद भयो नि त। जब हामी सिस्टमको वकालत गर्छौँ नि, त्यो फाइलमा एड्रेस हुँदैन, सिस्टम एड्रेस हुन्छ। यहीँ हामी शिक्षा मन्त्रालयमा थियौँ, रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा स्कुलमा बजेट पार भन्न भन्नु भएन, सिस्टममा गर है भन्नुभयो, होइन? एउटा सिस्टम विकास गर्दा अनि मैले शिक्षा मन्त्रालयमा सुमानेजीलाई भन्थेँ, सुमानेजी त्यो चितवनमा पनि स्कुलहरू छन्, त्यहाँ मान्यजीको हरि ढकालजीले 12वटा फाइल पेस गर्नुभएको थियो, पुरै तपाईँको अडिट रिपोर्ट सहितको एकदम पुरै कागजपत्र पुरै प्रोपर क्या। अनि उहाँले के भन्नुहुन्थ्यो, एउटा सिस्टम विकास गरौँ। अहिले 243वटा पालिकामा गयो, अर्को बजेटमा फेरि 243 पालिका जान्छ, 1-2 वर्षमा त सबै पालिकालाई पाला आउँछ नि त। एउटा सिस्टम भनेको यो अहिले पऱ्यो परेन अहिले यो हुँदैन। हामी चितवनमा त चितवनलाई मात्रै हेरेर हुँदैन, चितवन त धेरै विकसित भइसकेको छ। भरतपुर महानगरपालिकाको आफ्नै बजेट 600 करोड बजेट छ, त्यसले विकास गर्न सक्छ। तर यहाँ असाध्यै पिछडिएका ठाउँहरू छन्, त्यसलाई पनि समानुपातिक विकासको लागि बजेट त्यता पनि लगाउनुपर्छ। अब एउटा कुरा कन्क्लुजनमा, माननीयज्यूहरूले म बाटो बनाउँछु, म पुलो बनाउँछु, म यो बनाउँछु भनेर कृपया अर्को चुनावमा नहिँड्नु होला, यो सक्नुहुन्न।
अन्तिममा मैले हजुरलाई एउटा क्वेसन सोधेँ, जुन राष्ट्रिय सभामा सरकारले सोसल मिडियाको जुन बिल पेस गरेका छन्, जसले गर्दा अहिले कन्टेन्ट क्रिएटरहरूले जस्तै युवा पुस्ताहरूले अहिले एकदम चर्को विरोध गरिरहेछन्, यो कुरालाई हजुरले के भन्नुहुन्छ?
यो प्रजातन्त्र लोकतन्त्रमा मान्छेको बोल्ने अधिकार सुनिश्चित हुन्छ। बोल्ने अधिकारलाई कुण्ठित गरिनु, बोल्नेहरूको घाँटी दबाइनु, बोल्ने माइकहरूको तार चुडाइनु त्यो मानवाधिकार विरोधी गतिविधि हो। केही संयन्त्रहरू तपाईँको गलत प्रचार गर्यो भने, गलत सूचना हाल्यो भने त्यसलाई कसरी नियमन गर्ने भन्ने कुरा गर्नै पर्छ। तर अब अनावश्यक चाहिँ मिडियामाथि, अनावश्यक चाहिँ फेसबुक ट्विटरमाथि तपाईँको दबाब प्रेसर गर्नु भनेको यो मानवाधिकार विरोधी कार्य हो। यो चाहिँ क्षम्य छैन, सहन सकिँदैन।
हस्, महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद कृष्ण सर।
धन्यवाद हजुर, धन्यवाद। हजुरले मलाई यहाँ बोलाउनु भयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।